विजयादशमी पर्व हर्षोल्लासका साथ मनाइँदै राष्ट्रपतिबाट सर्वसाधारणलाई टीका र जमरासहित शुभकामना प्रदान। विजयादशमीको दोस्रो दिन आज पनि मान्यजनबाट टीका र जमरा ग्रहण गर्ने क्रम जारी। टीका लगाउन गन्तव्यतर्फ जानेको चहल पहल बढ्दो। दशैंका बेला जारी गरिएको नयाँ नोट जतनका साथ प्रयोग गर्न राष्ट्र ब्याङ्कको आग्रह। पार्टीका आफूलाई समर्थन नगर्ने व्यक्तिहरू विश्वासघाती भएको अमेरिकी राष्ट्रपतिका रिपब्लिकन उम्मेद्वार ट्रम्पको आरोप। र रुस विश्वकप फुटबलको युरोपेली छनौटमा जर्मनीद्वारा नर्दर्न आयरल्यान्ड पराजित, इङ्ल्यान्ड स्लोभानियासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र मधुसूदन। सुरु गरौँ मुख्य समाचारबाट।
विजया दशमीको दोस्रो दिन आज पनि टीका र जमरा लगाउने क्रम जारी छ। विजया दशमीका दिन टीका जमरा लगाउन जान नभ्याएका आफन्त कहाँ आज समेत टीका लगाउने चलन छ। विजया दशमीको दिन सुरु भएको टीकाको जाग्रत पूर्णिमासम्म लगाउने गरिन्छ। देशका कतिपय स्थानमा भने विजया दशमीका दिन मात्रै टीका लगाउने चलन छ। आज बिहानैदेखि टाढा टाढासम्म टीका लगाउन जानेको चहल पहल बढेको छ।
यसैबीच बडा दशैंको मुख्य दिन हिजो टीका र जमरा लगाएर हर्षोल्लासका साथ मनाइएको छ। बडा दशैंका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वसाधारणलाई टीका लगाइदिनु भयो। शीतल निवासमा अपराह्न 2 बजेपछि राष्ट्रपति भण्डारीले टीका लगाइदिनु भएको हो। शीतल निवासमा सर्वसाधारणको लामो लाइन लागेको थियो। राष्ट्रपति भण्डारीले प्रधान न्यायाधीश सुशीला कार्कीलाई पनि टीका लगाइदिनु भयो। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व मन्त्री, सांसद, सुरक्षा निकायका प्रमुख लगायतले टीका तथा प्रसाद ग्रहण गर्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार माधव शर्माले जानकारी दिनुभयो। यससँगै बिहान 8:45 शुभ साहित्यमा राष्ट्रपति भण्डारीले हनुमान ढोका दरबारका मूल पुजारी देवराज अर्यालबाट टीका तथा जमरा ग्रहण गर्नुभएको थियो। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि हिजो सर्वसाधारणलाई टीका लगाइदिनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बडा दशैंमा टीका ग्रहण नगरी पारिवारिक जमघटका साथ मनाउनु भएको छ। टीका नलगाए पनि दाहालले परिवार र आफन्तसँग बसेर सो चाड मनाउनु भएको उहाँका सहयोगीहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पारिवारिक शोकका कारण यसपटकको दशैंको टीका लगाउनु भएन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने टीका लगाएर दशैं मनाउनु भयो। यस्तै नयाँ शक्ति नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफ्ना बुबाबाट टीका ग्रहण गर्नुभयो।
नेपाल राष्ट्र बैंकले नोटको प्रयोग जतनका साथ गर्न सबैसँग आग्रह गरेको छ। नोटमा रङ, अबिर, अक्षता र पानी पर्दा नोटको आयु घट्ने भएकाले दक्षिणा दिँदा वा लिँदा, पूजाआजा गर्दा रङ र पानी नपारिदिन सफा हातले मात्र नोटको प्रयोग गर्न आग्रह गरिएको छ। नोटको सुरक्षाका लागि नोटलाई कच्याकुचुक नपारिकन मनी ब्याग वा पर्सको प्रयोग गरी नोटको जतन गर्न राष्ट्र बैंकले अनुरोध गरेको छ। रङ वा अबिर लागेका, केरमेर भएका र बिग्रिएका नोट राष्ट्र बैंकमा प्राप्त भएपछि बजारमा पठाउन नमिल्ने र यसलाई नष्ट गर्नुपर्ने भएकाले नोट जतनका साथ प्रयोग गर्न आग्रह गरिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले दशैंका लागि विभिन्न दरका 9 अर्ब 30 करोड रुपैयाँ बराबरको नोट बजारमा ल्याएको छ।
लामो समयसम्म अलपत्र परेको सामाजिक सुरक्षा कोषको रकम अब भने सञ्चालनमा आउने भएको छ। सामाजिक सुरक्षाका लागि भन्दै सरकारी कर्मचारी र सर्वसाधारणबाट उठाइएको 1% करबाट प्राप्त झन्डै 10 अर्ब रुपियाँ रकम कार्यविधि बन्न नसक्दा अलपत्र परेको थियो। तात्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेका पालामा सामाजिक सुरक्षा कोषको अवधारणा ल्याइएको थियो। सामाजिक सुरक्षा अधिकार सुनिश्चित गर्न सरकारले सामाजिक सुरक्षा सम्बन्धी विधेयक संसदमा पेश गरिसकेको छ। एकीकृत रूपमा नागरिकको हित अभिवृद्धि गर्न औपचारिक तथा अनौपचारिक क्षेत्रका श्रमिकलाई योगदानका आधारमा सामाजिक सुरक्षा प्रदान गर्न सामाजिक सुरक्षा कोषको अवधारणा ल्याइएको हो। सामाजिक सुरक्षा कोषको अवधारणा अनुसार अस्पताल, स्वास्थ्य चौकी वा स्वास्थ्यकर्मीको प्रत्यक्ष सहयोगमा बढीमा 2 सन्तान जन्माउने महिलाले सुत्केरी पोषण खर्च सो कोषबाट पाउनेछन्। यस्तै पतिको मृत्यु भएका वा 40 वर्ष उमेर पूरा हुँदासम्म विवाह नगरी बसेकी महिला, सम्बन्धी विच्छेद भएकी एकल महिला तथा 70 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकले समेत सहयोग पाउने कोषको प्रस्तावित विधेयकमा उल्लेख छ। यसैगरी कार्यस्थलमा दुर्घटनामा परेकाले पनि सो कोषको रकम उपयोग गर्न पाउनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अघिल्लो वर्ष नाकाबन्दी र मधेस आन्दोलनका कारण दशैं राम्ररी मनाउन नपाएका मोरङका ग्रामीण बस्तीमा यसपालि भने दशैंको रौनक बेग्लै छ। दशैं मेला, दुर्गा पण्डाल आदिले गाउँको माहौल नै परिवर्तन गरेको हाम्रा विराटनगर सहकर्मी जितेन्द्र शाहले पठाएको रिपोर्टमा उल्लेख छ।
बन्दी र नाकाबन्दीले गत वर्ष सामान्य जनजीवनको लागि संघर्ष गरिरहेको मोरङको दक्षिण पूर्वी ग्रामीण भेग यसपालि दशैंमै भएको छ। पोहोर आन्दोलनको अखडा मानिएको मोरङको कटहरी बजार, लोहन्द्रा खोला छेउको रामचोक, कर्सिया सौराबाग, रंगेली र डाइनियामा मेला लागिरहेको छ। पाइला पछि दुर्गा पण्डाल र स्वागतद्वारहरू खडा गरिएका छन्। मन्दिर र शक्ति पीठहरू झकिझकाउ पारिएका छन्। आदिवासी सन्थाल र झाँगड लोकधुन एवं परम्परागत गीतमा झुमिरहेका छन्। सबैतिर गीत संगीत र बाजागाजा गुन्जायमान छन्। मनगै बस, टेम्पो र विद्युतीय रिक्सा चलिरहेको हुनाले यसअघिको वर्षजस्तो शास्ति खेप्नु नपरेकोमा दशैं मनाउनेहरू मक्ख छन्। प्रचण्ड गर्मी र झरीको समेत प्रवाह नगरी हिलामय बाटो छिचोल्दै गाउँलेहरू ट्र्याक्टरमा सवार भई मेला र पूजा स्थलमा पुगिरहेका छन्। मन्दिरहरूकै नगर भनेर चिनिएको मोरङको पूर्व सदरमुकाम रंगेलीमा बिहानदेखि सुरु भएको रमझम उत्कर्षमा छ। वरिपरिका गाउँहरू र बिहारको विभिन्न ठाउँबाट मेला भर्न आएकाले भरिभराउ छ। मोरङको यस ग्रामीण भेगको 6 ठाउँमा ठुलो मेला र लगभग हरेक ठाउँमा दशैं बजार लागेको छ। टीका र जमरा संस्कृतिलाई मधेसका गाउँलेहरू मजाले स्वीकारेको देखिन्छ। निधारमा रातो टीका, कान र शिरमा जमरा थापेर हिँडिरहेका मनोरम दृश्यहरू जताततै देखिएको छ। सप्तमीदेखि नै भिडभाड हुन थालेकोले मोरङको रंगेली स्थित ऐतिहासिक काली मन्दिर र चिसाङ खोला छेउको संसारी माई थानमा पूजा गर्नेको ओहिरो छ। यी देव स्थलहरूमा पूर्वाञ्चलभरि र भारतको विभिन्न ठाउँबाट भक्तजन आउँछन्। किनमेल गर्नेको तातीले तीन दिनदेखि आराम गर्न नपाएको स्थानीय फलफुल व्यवसायी धीरेन्द्र शाहले बताए। यहाँ द्वादशीसम्मै चहलपहल हुन्छ। यहाँको मेलामा पहिलो दिन नेपालीको र दोस्रो दिनदेखि भारतीयहरूको भिड लाग्छ। सीमावारीको यस ग्रामीण भेगको मेलाहरूमा पाइने शुद्ध एवं स्वादिलो परिकारहरूको स्वाद लिन पारीका बिहारी आगन्तुकहरू आउँछन्। दशैं जस्तो चाडपर्वको मजा गाउँमै हुने गरेको स्थानीय विनोद मण्डलले बताए। कुनै पनि अन्य चाडपर्व भन्दा यी देहाती बस्तीमा दुर्गा पूजाको भव्यता कम नहुने गरेको अर्को स्थानीय जसो ठाकुरले बताए। मधेस र देशमा शान्ति हुँदा यसपटक दशैंमा रौनक र मिठास थपिएको छ। रेडियो कान्तिपुरका लागि मोरङको रंगेलीबाट जितेन्द्र शाह।
गत वर्ष वैशाख 12 गते गएको शक्तिशाली भूकम्पपछि परकम्प जाने क्रम अझै रोकिएको छैन। दोलखा केन्द्रबिन्दु बनाएर पछिल्लो पटक हिजो 4.6 म्याग्निच्युडको परकम्प गएको छ। दिउँसो 12 बजेर 53 मिनट जाँदा परकम्प गएको हो। गत वर्ष 7.6 म्याग्निच्युडको ठूलो भूकम्पपछि हालसम्म 4 म्याग्निच्युड माथिका 469वटा परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ।
चितवनको रत्ननगर आसपास क्षेत्रमा डेंगू रोगको संक्रमण बढेपछि रत्ननगर अस्पतालमा पहिलो पटक निशुल्क परीक्षण थालिएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण पौडेलले निशुल्क परीक्षण थालेपछि त्यहाँ अहिले बिरामीको चाप बढिरहेको बताउनुभयो। डेंगू संक्रमण देखिएपछि सरकारले रत्ननगर अस्पतालका लागि 115वटा किट उपलब्ध गराएर निशुल्क परीक्षण थालिएको हो। यसअघि भरतपुर अस्पताल र अन्य मेडिकल कलेजमा मात्रै निशुल्क परीक्षण गराइएको थियो। यसअघि डेंगू यो पटक भने रत्नगरमा समेत निशुल्क परीक्षण हुन थालेको हो। रत्नगरमा दशैंका बेलामा डेंगू संक्रमण झनै बढेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको टोली थप 50वटा किट उपलब्ध गराएको महाशाखाका जनस्वास्थ्य अधिकृत रेशम लामिछानेले जानकारी दिनुभयो। उहाँकै नेतृत्वमा जिल्लामा 3 दिन अघि रोग नियन्त्रणका लागि त्यहाँ केन्द्रीय टोलीले 50 थान किट दिएको र केही किट जिल्ला जनस्वास्थ्य कार्यालयमा समेत रहेको स्टक राखिएको कार्यालयका किट नियन्त्रक निरीक्षक रामकुमार केसीले जानकारी दिनुभयो। चितवनमा पछिल्लो प्रतिवेदन अनुसार 600 जनाको परीक्षणमा कुल 125 जनामा डेंगू संक्रमण भएकोमा 104 बिरामी चितवनकै रहेका छन्। एडिएस एजेप्टाई नामको संक्रमित पोथी लामखुट्टेले टोकेमा डेंगूको आरएनए समूहको फ्लेभी भाइरस मानिसमा सर्दा यो रोग लाग्छ। कुनै पनि भाँडामा एक हप्ता जति जमेको सफा पानीमा यो लामखुट्टे हुर्किने भएकाले पानी जम्न नदिनु नै रोगबाट बच्ने मुख्य उपाय रहेको चिकित्सकको भनाइ छ।
एसियामा जिका भाइरसको संक्रमण फैलिने सम्भावना उच्च रहेको विश्व स्वास्थ्य संगठन WHOले चेतावनी दिएको छ। सिंगापुरमा जिका संक्रमितको संख्या 100 भन्दा बढी रहेको र थाइल्यान्डमा पनि संक्रमित फेला परेको भन्दै WHOले संक्रमण अझै फैलिन सक्ने चेतावनी दिएको हो। वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै डब्ल्युएचओले जिका भाइरस फैलाउने एडिस नामक लामखुट्टे एसियाली मुलुकमा धेरै रहेकाले संक्रमण फैलिने सम्भावना उच्च रहेको जनाएको छ। जिकाको संक्रमण हालसम्म 70वटा मुलुकमा देखा परिसकेको छ। एसिया प्रशान्त क्षेत्रका मात्रै 19 मुलुकमा संक्रमण फैलिएको छ। डब्ल्युएचओका निर्देशक मार्गरेट चेनले जिका संक्रमण नियन्त्रणका लागि उपायको खोजी भइरहेको बताउनु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पछिल्लो समय मोबाइल फोनको प्रयोगमा वृद्धि भएको एक तथ्याङ्कले जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार आईएमईआई नम्बर दर्ता प्रक्रिया सुरु गरेको 6 महिनामा 25 लाख मोबाइल फोन प्रमाणीकरणमा प्राधिकरणमा दर्ता भएका छन्। गत वैशाखमा दर्ता प्रक्रिया सुरु गरेको प्राधिकरणमा 40,94,300 दर्ता भएको प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा 49,90,000 मोबाइल सेट भित्रिएकोमा चालु आर्थिक वर्षमा 20% धेरै हुने सम्भावना रहेको प्राधिकरणले जनाएको छ। मोबाइल फोनलाई व्यवस्थित गर्नुका साथै आपराधिक क्रियाकलाप न्यूनीकरण गर्न दूरसञ्चार प्राधिकरणले वैशाख 1 गतेदेखि आईएमईआई नम्बर दर्ता कडाइका साथ लागू गरेको छ।
मोबाइल कम्पनी सामसुङले ग्यालेक्सी नोट 7 स्मार्टफोनको उत्पादन बन्द गरेको छ। मोबाइल डिभाइसमा आगो लागेको खबर पटक पटक आएपछि दक्षिण कोरियाली कम्पनीले नोट 7 को उत्पादन बन्द गरेको हो। फोनमा आगो लागेको गुनासो बढेपछि सामसुङले यसअघि नै उत्पादन घटाएको थियो। कम्पनीले बजारमा गइसकेका फोन फिर्ता लिने वा अर्को फोनसँग सट्टा गर्न सक्ने अनुमान गरिएको बीबीसीले उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपतिका रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले आफूलाई समर्थन नगर्ने आफ्ना पार्टीका व्यक्तिहरू विश्वासघाती भएको प्रतिक्रिया दिएका छन्। समर्थन फिर्ता लिएका नेताप्रति संकेत गर्दै ट्रम्पले यस्तो प्रतिक्रिया दिएका हुन्। गत साता ट्रम्पसँग सम्बन्धित एक भिडियो सार्वजनिक भएपछि उनका पार्टीका दर्जनौं व्यक्तिले उनीमाथिको आफ्नो समर्थन फिर्ता लिएका थिए। ट्रम्पले ट्वीट गर्दै पार्टीबाट समर्थन फिर्ता लिने सबै आफ्नो चुनावी प्रतिद्वन्दी हिलरी क्लिन्टन भन्दा पनि खतरनाक र विश्वासघाती भएको आरोप लगाएका छन्। ट्रम्पले अब बल्ल आफू आफ्नो तरिकाले अघि बढ्ने बताएका छन्। सन् 2005मा महिलाका बारेमा गरेको अश्लील टिप्पणी सार्वजनिक भएपछि आलोचनामा घेरिएका ट्रम्पलाई रिपब्लिकन पार्टीकै उच्च स्तरका नेताले साथ नदिने घोषणा गर्ने क्रम जारी रहेकै बेला ट्रम्पले यस्तो प्रतिक्रिया दिएका हुन्। ट्रम्पले रिपब्लिकन पार्टीका उच्च नेता पल रायनसँग एक कमजोर नेता भएको प्रतिक्रिया दिएका छन्। पछिल्लो पटक पल रायनले ट्रम्पको बचाउ गर्न नसकिने बताएका थिए। रिपब्लिकन पार्टीका नेता जोन म्याकेन तथा पूर्व विदेश मन्त्री कोन्डोलिजा राइसले ट्रम्पलाई दिएको समर्थन यसअघि नै फिर्ता लिइसकेका छन्। उनीहरू ट्रम्पको पार्टीका प्रभावशाली नेता मानिन्छन्।
सिरियामा रुसी सेनाले पुनः हवाई हमला सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विद्रोही सेनाको पकड रहेको एलेप्पो सहरमा भीषण हवाई हमला गराइएको अधिकारकर्मीले जनाएका छन्। सो क्रममा बालबालिकासहित 25 भन्दा बढी सर्वसाधारण मारिएको जनाइएको छ। सर्वसाधारणलाई विद्रोही नियन्त्रित क्षेत्र छोड्न केही समयका लागि हमला बन्द गरिएको थियो। रुस र अमेरिका बीचको शान्ति सम्झौता भङ्ग भएपछि भएको यो सबैभन्दा शक्तिशाली कारबाही रहेको बीबीसीले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हवाई हमलाको क्रम सुरु भएसँगै फ्रान्सको भ्रमण कार्यक्रम रद्द गर्नुभएको छ।
अफगानिस्तानको मस्जिदमा भइरहेको एक शोक सभामा गराइएको आक्रमणमा परी 14 भन्दा बढी मानिस मारिएका छन्। काबुलको सिया मुसलमानको मस्जिदमा गराइएको बम विस्फोटका कारण 26 धर्मावलम्बी घाइते भएका छन्। पैगम्बर मोहम्मदका नाति हुसेनको स्मृतिमा शोक मनाइरहेका सर्वसाधारणमाथि विस्फोटपछि गोली समेत प्रहार गरिएको प्रहरीले जनाएको छ। आक्रमणको कुनै पनि समूहले जिम्मा नलिएको बीबीसीले जनाएको छ। अफगानिस्तानमा 15% रहेका सिया समुदायमाथि आक्रमण हुँदै आएका छन्।
अब खेल प्रसङ्ग। विश्वकप 2018 छनौटमा युरोपेली क्षेत्रमा जर्मनीले जित हात पारेको छ। गैराती उसले नर्दर्न आयरल्यान्डलाई 2-0 गोल अन्तरले पराजित गर्यो। पहिलो हाफमा नै जुलियन ड्राक्सलर र सामी खेदिराले एक एक गोल गरेका थिए। तीन खेलबाट जर्मनी समूह सीको अङ्क तालिकाको पहिलो स्थानमा छ। इङ्ल्यान्ड भने स्लोभानियासँग बराबरीमा रोकिएको छ। बराबरीका बावजुद इङ्ल्यान्ड समूह एफको शीर्ष स्थानमा छ। विश्वकपको दक्षिण अमेरिकी छनौटमा उरुग्वे र कोलम्बिया तथा इक्वेटर र बोलिभिया बीचको खेल 2-2 को बराबरीमा सकिएको छ।
अहिले अर्जेन्टिना र पाराग्वे, चिली र पेरु तथा ब्राजिल र भेनेजुएला बीच खेल चलिरहेको छ। पाराग्वे विरुद्धको खेलमा अर्जेन्टिना पराजयको नजिक पुगेको छ। पाराग्वेले दोस्रो हाफको 79औं मिनेट चलिरहँदा 1-0 को अग्रता बनाइरहेको छ। अर्को खेलमा ब्राजिलले पहिलो हाफको खेलमा भेनेजुएला विरुद्ध 1-0 अग्रता लिइरहेको छ। चिलीले पनि पेरु विरुद्ध 73 मिनेटको खेल चलिरहँदा 1-0 को अग्रता कायम राखेको छ।
आईसीसी विश्वकप क्रिकेट 2017 को एसियाली छनौटमा नेपाली महिला टोलीले पहिलो जित निकालेको छ। चीनलाई हिजो 20 रनले पराजित गर्दै नेपालले विश्व छनौट खेल्ने सम्भावना कायमै राखेको हो। नेपालले तेस्रो खेलबाट 2 अङ्क जोड्दा चीन भने अङ्कविहीन छ। हिजो भएको अर्को खेलमा हङकङलाई 17 रनले हराउँदै थाइल्याण्ड 6 अङ्कमा शीर्ष स्थानमा उक्लिएको छ। प्रतियोगिता अन्तर्गत आफ्नो तेस्रो खेलमा सुधारिएको ब्याटिङ गरेको नेपालले कसिलो बलिङ गरेको थियो। 96 रनको लक्ष्य पछ्याएको चीनका ब्याट्सम्यान नेपाली बलर सामु निरीह देखिएका थिए। चीनले निर्धारित ओभरमा 8 विकेट गुमाएर 75 रन मात्र जोड्न सक्यो। सीता राणा मगर, सरिता मगर र शबनम राईले 2-2 तथा इन्दु वर्माले 1 विकेट लिइन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली भई मध्य पूर्वी र पश्चिमी क्षेत्रका केही स्थानमा केही बेर वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:03 भयो भने सूर्यास्त भरे साँझ 5:38 हुनेछ। कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे हुनेछ। अहिलेलाई साथ दिवा र मधुसूदनलाई बिदा दिनुहोस्। नमस्ते।